दही सुजी चिउराको नरम रोटी कहिलेकाहीँ यसरी बनाएर बच्चाहरूलाई स्कुलबाट आउने बित्तिकै खाना दिँदा पनि भयो अनि आफूले खाँदा पनि भयो। सुरुमा मैले 1 कप चिउरालाई केलाएर लिएँ। अब यसलाई चाहिँ पखाल्नु पर्ने हुन्छ। राम्रोसँग पखाल्ने, हजुरहरूले 2-3 पानी पखाल्नु भयो भने हुन्छ। अब चिउरामा 1 कप पानी राखेर 1 कप नै मैले सुजीको पिठो राखेँ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। अब सरसर यो चिउरा र सुजीलाई एकपटक मिलाइदिने, भन्नुको मतलब चलाइदिने। त्यसपछि छोपेर समय छ भने रातभरि छोड्ने, छैन भने आधी घन्टा पछाडि भयो भने पनि हुन्छ। चिउरा सुजी राम्रोसँग ढाडिन्छ। त्यसपछि मिक्सरमा राखेर जति सक्दो मसिनो हुने गरी पिस्ने अनि एउटा भाँडामा खन्याउने। त्यही भाँडामा 1 कप दही राख्ने अनि त्यो दही पनि राम्रोसँग पिसेर यसैमा राख्ने। त्यसपछि सरसर चलाइदिने अनि समय छ भने छोपेर 2-3 घन्टा छोड्ने, यदि समय छैन भने आधी घन्टा पछि मजाले फुलिसकेको हुन्छ। अब सरसर चलाएर तातो प्यानमा अलिअलि तेल लगाएर एक डाडु ब्याटर राखेँ मैले अनि वरिपरि घुमाइदिने। अब यो माथिको भाग चाहिँ सुक्खा सुक्खा देखिन्छ, त्यसपछि फर्लक्क फर्काइदिने। ओहो, मैले एउटा कुरा त हजुरहरूलाई देखाउन पनि सेयर गर्न पनि भुलेछु। त्यो ब्याटरमा चाहिँ स्वादअनुसार नुन राख्नुपर्छ है। अलिकति सिङ्गो जिरा अनि त्यसै गरी धनियाँलाई मसिनो गरी काटेर राख्नुभयो भने पनि असाध्यै नै मिठो हुन्छ। ट्राई गर्नुहोस्।